यो कमर्स क्याम्पस नै हो। हामी अब कमर्सलाई अलिकति जमाना अनुसार, विद्यार्थीको माग अनुसार यसलाई इ कमर्स र अनि अन्टरप्रिनरसिप हाम्रो बिबिएसको एउटा कोर्स नै हो। त्यो हुनाले यसलाई साह्रै नयाँ भनेर नि त्यो गर्नु परेन। हामीले जोस यो के हो भने रत्ननगर कलेज अफ इ कमर्स एन्ड अन्टरप्रिनरसिपले नितान्त नवउद्यमी हुनको लागि इच्छुक रहने विद्यार्थीहरूलाई हामीले कता कता सुन्ने गरेका छौँ, ए यो कलेजले त विद्यार्थीलाई चाहिँ बाहिर नजा भन्छ, यस्तो उस्तो, केही पनि छैन त्यस्तो। हामी विद्यार्थीलाई बाहिर पढ्न जाऊ पनि भन्दैनौँ, नजाऊ पनि भन्दैनौँ। हामीले के भन्छौँ भने तिमी जहाँ जानु छ जानुभन्दा अगाडि आफू सक्षम भएर जाऊ। आफ्नो निर्णय, आफ्नो जीवनको लागि, आफ्नो भविष्यको लागि त्यो निर्णय लिन सक्ने क्षमता विकास गरेर जाऊ, होइन? विदेशमा गएर मैले भाँडै माझ्ने त हो नि भन्ने खालको सोच लिएर जानु आवश्यक छैन। हामी क्षमताशील र सिप सिकेरै पनि इन्डिपेन्डेन्ट भएर पनि जान सक्छौँ, होइन? त्यो एउटा हाम्रो छ। र अब आउने कार्यक्रमहरूमा सरसर्ती हामीले अघि सारेका केही पहलहरू के हो भने हामीले बिजनेस इन्क्युबेसन सेन्टर हाम्रो जुन थर्ड फ्लोरको जुन हजुरहरूले देखिहाल्नुभयो, यो भौतिक संरचनाको रूपान्तरण मात्र नभएर तात्विक रूपमा शिक्षाको एउटा महत्त्व र सिपमूलक शिक्षाको अर्थ के हो भनेर हामी त्यो पूर्वी चितवनमा नै एउटा चाहिँ उदाहरणको रूपमा देखाउने कोसिसमा लागेका छौँ। र बिजनेस इन्क्युबेसन सेन्टर यो एउटा यस्तो स्थल हो जहाँ चाहिँ आइडियाजहरू, विद्यार्थीहरूको उद्यमशीलताको आइडियाजहरू, स्टार्टअप, नयाँ स्टार्टअपहरूको आफ्नो आइडियालाई कसरी इन्क्युबेट गर्ने। आइडियाज त हेर्नुहोस् हजारौँ निस्कन्छन्, तर 99 आइडियाजहरू फेल भएर जान्छन्। तर त्यो आइडियालाई कसरी बिजनेसमा होइन ट्रान्सफर्म गर्ने भन्ने कुराहरू बिजनेस इन्क्युबेसन सेन्टरमा महिनौसम्म बुट क्याम्प चलाएर आफ्नो आइडियालाई निखारेर त्यसमा चाहिँ अब भ्यालिडेसन लिएर डकुमेन्ट गरेर अनि बल्ल एक्जिक्युसनमा जाँदाखेरि कुनै पनि बिजनेस सफलताको बाटो उन्मुख हुन्छ। नत्र हामीले बुवा आमाको सम्पत्ति राख्छौँ, 10-20 लाख रुपियाँ निकाल्छौँ, पसल खोल्छौँ, अनि क्यारम बोर्ड खेल्छौँ, लुडो खेल्छौँ, बस। अनि हामी लुडोप्रेन्योर भन्न थाले आजकल अलिअलि सटाइरिक हिसाबले। त्यो हुनाले उद्यमशीलतालाई प्रश्रय दिनु हाम्रो मुख्य उद्देश्य हो अबको आउने दिनहरूमा। अर्को स्टुडेन्ट इन्टरप्राइज च्यालेन्ज, हामीले स्टुडेन्टहरूलाई एन्टरप्राइज च्यालेन्जको रूपमा how can you prove yourself that your business idea is worth appreciating, तपाईँको बिजनेस आइडियालाई हामीले कसरी यसलाई एक्जिक्युट गर्न सक्छौँ, हामी सहयोग गर्न तयार छौँ। हामीले आफ्ना मात्र नभइकन हामी इन्टर कलेज र बिजनेस यो यसमा चाहिँ स्टुडेन्ट एन्टरप्राइज च्यालेन्जको रूपमा हामीले इन्टर कलेज कम्पिटिसन्सहरू र विभिन्न क्रियाकलापहरू गर्ने हामी सोचमा छौँ। किनभने उद्यमशीलता र स्टार्टअप जहाँबाट जोबाट जसरी आए पनि समाजमै आउने हो। त्यो हुनाले हामीले आफ्ना विद्यार्थीलाई त एउटा यो पार्ट अफ the programme नै रहन्छ, उनीहरूको उद्यमशील जुन एउटा सोच छ त्यसलाई बढावा दिने। साथै अन्य अन्त अध्ययन गर्दै हुनुहुन्छ भने पनि welcome. हामी त्यसमा तपाईँहरूको बिजनेस आइडियाजलाई केही गर्न सक्छौँ भने हामी, किनभने मेरो आफ्नै पनि अनुभव छ, म पनि सार्क ट्याङ्कको एउटा पार्टिसिपेन्ट थिएँ लास्ट इयर, नेपाल सार्क ट्याङ्क सिजन फर्स्टको, होइन? त्यसमा मैले पनि इन्भेस्टमेन्टको लागि के कस्तो गर्नुपर्दो रहेछ भनेर केही अनुभवहरू लिएर आएको छु। म आफ्नो ठाउँमा आफ्ना भाइ बहिनीहरूसँग सेयर गर्न पनि सक्छु, त्यो चाहन्छु। र फ्युचर स्किल पासपोर्ट हो, पासपोर्ट भनेको त्यो अर्को राहदानी होइन कि एउटा फ्युचर स्किल पासपोर्ट भनेको काइन्ड अफ एउटा आफ्नो सेट अफ स्किल्स, एउटा कस्तो खालको सिप होइन, भाषागत बिजनेस कम्युनिकेसनदेखि लिएर बेसिक फन्डामेन्टल हजुरको कम्युनिकेसन कम्प्युटर स्किल्सहरूदेखि लिएर आइडियाजलाई साँच्चैकै कसरी प्र्याक्टिकल्ली त्यसलाई चाहिँ आइडियालाई कन्भर्ट गर्ने भन्ने कुराहरू नै हामीले बढावा दिने हो। यसमा हामीले मिसन 100 भनेको यसपालि हामीसँग धेरै क्षमता छैन, हामीले जम्मा 100 जना विद्यार्थीलाई मात्रै welcome गर्ने भन्ने प्लानमा छौँ। अब सम्भवतः 20 जनासम्म एडिसनल त्यस्तो अवस्था आयो भने हामी 20 जनासम्म थप्न सक्ने अवस्थामा रहन्छौँ होला। तर हाम्रो मिसन चाहिँ यतिखेर पहिलो ब्याचलाई नयाँ तरिकाले जुन एउटा दिने भन्ने प्लान छ, हामी 100 जनालाई मात्रै अकोमोडेट गर्ने भन्ने प्लानमा छौँ। बट we are flexible, हामी फ्लेक्जिबल छौँ। र अन्य कुरा चाहिँ अब हामीले यो learning, real learning beyond the classroom, actually more beautiful classroom is outside the classroom क्या। हामीले चाहिँ एन्टरप्राइजहरूसँग, बिजनेसेसहरूसँग Field visit, direct real business, real problem, real solutions, होइन? साँच्चैकै बिजनेसको साँच्चैकै समस्या र त्यहाँ साँच्चैकै समाधान के हो, त्यस्ता त्यस्ती चाहिँ बिजनेस एक्टिभिटिजसँग विद्यार्थीलाई जोड्ने कोसिस गर्छौँ। त्यही नै हाम्रो मूल उद्देश्य रहन्छ। र यति भन्दै अन्तिममा भोलि श्रावण 30 गते शनिबारको दिन हामीले 3 बजेबाट 5 बजेसम्म विद्यार्थीहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गरेर हामीलाई सोध्नुहोस्, हामी पनि तपाईँहरूलाई सोध्छौँ। तपाईँहरू बाहिर जाने सोचिरहनु भएको छ भने बाहिर बसेर 9-10 वर्ष बसेर त्यहीँ पढेर फेरि पनि नेपालै आएर व्यवसाय गर्दै गरेको म पनि यही रत्ननगर वडा नम्बर 8कै मान्छे हो। म तपाईँहरूकै उमेरबाटै म पनि यो उमेरसम्म आइपुगेको हो। हामी सहयोग गर्न तयार छौँ। अभिभावकको प्रश्नहरू छ भने ल्याउनुहोस्, अन्तर्क्रिया गरौँ। विद्यार्थीलाई, तपाईँहरूको बालबच्चालाई कसरी हामीले नयाँ अब अलिकति इन्डिपेन्डेन्ट र आफूलाई आफ्नै भ्यालु गर्न सक्ने, आफ्नो परिवार र समाजको भ्यालु गर्न सक्ने, भोलि जहाँसुकै गए पनि आफ्नो समाज सम्झेर फर्कन सक्ने, त्यो इच्छा तपाईँहरूको हुन्छ, तर त्यति एउटा ऱ्यासनल डिसिजन लिन सक्ने बनाउने अबको विद्यार्थीहरूलाई भन्ने हाम्रो मूल उद्देश्य हो। त्यो हुनाले मैले भने हामीले 100, 120सम्म यसपालि विद्यार्थीहरूलाई अकोमोडेट गर्न चाहिरहेको छौँ। त्यसै हुनाले यथाशक्य अब हामीले भोलिबाटै सेमिनार सुरु गरेर एडमिसन सुरु भइसकेको छ। सम्पूर्णलाई एकचोटि फेरि धन्यवाद दिँदै welcome to our new college, Ratnanagar College of E-Commerce and Entrepreneurship. Thank you very much.
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।